Thank you.
यसै गरी माया गरिराख्नु, हामीलाई नबिर्सिनु।
हामीलाई नबिर्सिनु।
धन्यवाद। हस्, Okay, bye bye.
Bye bye.
Bye bye.
Hello guys, welcome back to my channel. This is me Puja. अनि आज मसँग चाहिँ एकदमै beautiful lady of the world चाहिँ मसँग चाहिँ, अनि यसको चाहिँ छिटै फ्लाइट छ क्या जापानको, सो त्यही भएर आज चाहिँ मलाई भेट्न आएको। अनि हामी चाहिँ जाँदैछौँ यहाँ, हामी पहिला भेटिराख्ने खाइराख्ने ठाउँमा पानीपुरी खान जाँदैछौँ, पानीपुरी खान्छौँ। अनि हामी जहाँ जहाँ जे जे खान्छौँ नि, अब जाने भइसक्यो नि त, सो त्यही भएर हामी बर्गर, थुक्पा अनि पानीपुरी खान्छौँ। अनि आज चाहिँ हामीलाई फेरि कोही स्पेसल अर्को पनि जाँदैछन्, त्यही भएर उसको तर्फबाट चाहिँ ट्रिट छ। अनि हामी सायद बर्गर हाउस पनि जान्छौँ होला, सो हेर्दै गर्नु। अनि हामी चाहिँ यहाँ नजिकै छ क्या एउटा एकदमै मिठो मिठो पाउने, अनि त्यहीँ गएर खान्छौँ। गाइज हामी चाहिँ यहाँ खान्छौँ क्या एकदमै मिठो मिठो, हामी दहीपुरी पनि खान्छौँ अनि त्यसपछि पानीपुरी,
यो चाहिँ साथीहरूको चाउचाउ हो, यो दहीपुरी, पानीपुरी, हामी खाने पानीपुरी।
अनि त्यसपछि
यति हो। हामी चाहिँ यहाँ वेटिङमा छौँ,
चुइगम चपाउँदा चपाउँदा मुखै दुख्यो।
अनि त्यही भएर अहिले फाल्दै कि उता बनाउनुहुन्छ चट, के बनाउँदै हुनुहुन्छ पानी।
दहीपुरी
हामी चाहिँ अब खाने
एकदमै मिठो हुन्छ गाइज दहीपुरी चाहिँ होइन, पानीपुरीमा भित्र आलु हाले आउँछ अनि माथिबाट दहीले गार्निस गरेर आउँछ, यस्तो दामी लाग्छ। अनि यहाँनिर चाहिँ चन सस्तो छ क्या अरू ठाउँभन्दा, त्यही भएर मिठो पनि पाउँछ सस्तो पनि पाउँछ। अनि हामी दिनकै खाने मान्छेहरूलाई त एकदमै राम्रो छ,
फाइदा खान लागेको, अब ट्राई गर्नु पर्यो कस्तो छ,
एकदम मिठो, मुखमा अट्छ।
कस्तो सुकुन मिल्छ है।
चिसो दही अनि भित्र बदाम।
एकदम मिठो लाग्यो। यो हो हामीले खाएको, तर एकदम मिठो छ।
अब यसरी कहिले खानुपर्छ पाइन्छ थाहा छैन,
गाई यसलाई पुगेन रे, यो त प्लेटमै चाट्दैछ, तर मलाई नि पुग्यो। फेरि
बर्गर खानुपर्छ, त्यही भएर हामी यहाँ नखाएको क्या धेरै।
अलिअलि मात्रै खाएको,
गाइज हामीले चाहिँ दहीपुरी पनि खाइसक्यौँ। अनि हामीले चाहिँ 100 रुपिस दिएको, 40 रुपिस फिर्ता आयो, कति सस्तो छ अनि एकदम मिठो पनि छ, त्यही भएर हामी आउँछौँ क्या।
कस्तो सस्तो। त्यही भएर फेरि हामी आउँदैन थियौँ,
मिठो नभएको भए हामी आउँदैन थियौँ, सस्तो भनेर मात्र नि अब जे पाइ खानु त भन नि त, मिठो पनि छ अनि सस्तो पनि छ, त्यही भएर हामी
फेरि हामी दुई प्लेट खान्थ्यौँ, फेरि खायो भने बर्गर अरू अट्दैन नि त पेटमा, त्यही भएर हामीले अलिअलि खाएको है।
बर्गर किनकि यो अब आउनु पाउँदिनँ, त्यही भएर यो जहाँ जहाँ हामी पहिला पहिला जहाँ जहाँ जे जे खान्थ्यौँ त्यो चाहिँ टेस्ट गरेर, अनि अब यो यसको फ्लाइट छ अब 2-3 दिनमा छ। हामी चाहिँ आइसक्यौँ, हामीले सधैँ खाजा कहिलेकाहीँ हामी आएको बेलामा खाजा खाने ठाउँ the yummy food cafe. अनि उयो चाहिँ छिटो छिटो हतार हतार गएर यहाँ चार्जमा पनि लाउन लागिसकेँ। अनि यहाँ चाहिँ हामी सधैँ आएर हाम्रो स्पेसल थुक्पा खाना, हामीले चाहिँ अगाडि नै वहीँबाट अर्डर गराएको थियौँ क्या, हामीलाई आउनु त पनि जानु हो नि त। सो हाम्रो चाहिँ थुक्पा पनि रेडी भइसक्यो, यस्तो मिठो छ थुक्पा। अनि थुक्पा एउटा अनि एउटा भेज बर्गर गरेको छौँ। यो सकाएपछि अनि हामी चाहिँ सङ्गीताको पार्टी छ, अनि त्यहाँ गएर पार्टी खान्छौँ। त्यही हो गाइज एकदमै। अनि हाम्रो अनुज्ञा म्याम चाहिँ उता हुनुहुन्छ। कति पछि थुक्पा खाँदै हुनुहुन्छ हजुर?
हाम्रो थुक्पा पनि आइसक्यो गाइस। मलाई त गर्मी भयो, मलाई
मलाई कस्तो कारी देखायो, मलाई कस्तो गर्मी भयो। त्यो चाहिँ यस्तो हो क्या थुक्पा, एकदमै एमी, नामै एमी छ। अनि यो थुक्पा झन् यस्तो एमी छ गाइज, खाए ल।
मेरो त 11% चार्ज भइसक्यो। मिठो छ यो त, जाडोमा खानु मजा आउँछ है।
बिहान बिहान कस्तो मजा आउँछ खान,
म त सुप खान्छु। तातो
त्यही भएर हामी चाहिँ अगाडि नै अर्डर गरेर आइसकेका थियौँ क्या, हामी आउँदैछौँ दिदी बनाइदिनु है भनेर। अनि
बनाएर राखिदिनु भएको छ, हामी नपाउँदै फेरि
कति मिस गर्छस् मलाई।
म कति मिस गर्छु भने चाहिँ खाँदै गर अनि भन्छु।
मलाई त बिर्सिन्छस् होला, कौन है तँ, कौन है तँ, म पुगिसक्यो जापान भनेर सोध्छु अनि कौन है तँ।
त्यस्तो
एकदम मिठो छ।
बर्गर पनि छ, तर यो के भयो भयो कचाङ कुचुङ भएको मिठो छ है।
तपाईँहरू पनि आउनु होला Emmy cafe,
के अरे नाम? एम्नी।
the Yummy food cafe. Guys burger त यस्तो मिठो छ नि, मलाई बर्गर हाउसको बर्गर पनि मन पर्दैन यहाँको खाने बानी।
मलाई पनि गाइस। अब लास्ट हाम्रो भेट, अनि सिधै 6 महिनापछि है।
गाइस तपाईँहरू पनि आफ्नो साथीहरूसँग यसो गरी खान जानुहुन्छ होला।
मिठो छ,
धन्न लुगामा परेन, म चाहिँ आफू मात्रै खाइरहेको छु। म चाहिँ एकदम फुडी गर्ल हो क्या है। म यति खानुपर्छ यति खानुपर्छ, मेरो ब्यागमा केही न केही खानेकुरा भइरहन्छ, चुइङगम चाउचाउ यस्तो खानेकुराहरू।
त्यही भएर त मोटाएको। म नि यसको सङ्गतले मोटाइसकेँ, हेर्नुहोस् न। कुसुम छैन।
गाइस बाई बाई, अब हामी आउँदै जान्छौँ अनि भेट्छौँ। गाइस अहिले चाहिँ ठ्याक्क 4 बज्यो। अनि के भन्छ सङ्गीताको नि त्यहाँ सपिङ गर्नु थियो अरे क्या, उसको भोलि 1 बजेको फ्लाइट हो नि त। सो टाइम म्यानेज गरेर अनि हामीलाई चाहिँ यतिखेर बोलाएको थियो।
अनि त्यही भएर हामी आएको
अनि हामी चाहिँ आज त्यसलाई भेट्न आएको छौँ। त्यो चाहिँ हाम्रो लागि बर्गर हाउसमा वेट गर्दैछ।
वेट गरेर
अनि हामी चाहिँ आइसक्यौँ भनेर अघि नै त्यसलाई भनेको थियौँ, तर हामी चाहिँ टिकटक बनाएर बस्छ किनकि अब त्यो ढिला गर्छ भन्ने थाहा थियो नि त। सो त्यो पुगिकन कल गरेको थिएँ।
कहाँ
सो अनि अब चाहिँ हामी भर्खर जाँदैछौँ
हो भनेर सोध्दै थिएँ। हामीले चाहिँ यत्तिकै बर्गर हाउस भनेको, अनि त्यही भएर हामीले झुट बोलेको।
बर्गर हाउस भन्दै म त्यहीँ छु भन्दै थिएँ।
अब हामी चाहिँ अनि देखाउँछु गाइज,
अब हामी त्यहाँ गएर भेट्छौँ त्यसलाई। त्यो चाहिँ नारायण टाढाको शिवचोकमा रहेको बर्गर हाउस हो। अनि लास्ट इयर चाहिँ मेरो बर्थडे पनि यहीँ सेलिब्रेट गरेको थियौँ र हाम्रो चाहिँ यहाँ अहिले फेभरेटै भइसक्यो यो ठाउँ।
यहीँ छ। हामी पनि अहिले भेट्न,
लाइभ म्युजिक पनि हुन्छ 6 बजेपछि, तर हाम्रो चाहिँ अलाउड छैन। म्याम आउनु भइसक्यो।
म्याम चाहिँ उता हुनुहुन्छ। ओ my God,
10 बजीभित्र छिर्नु भयो।
आमा स्ट्रेट गरेको कपाल सेभ जर्नी भ्लग बनाएको राम्रोसँग गाइस। हामीले चाहिँ भेटिसक्यौँ यता, म चाहिँ यता छु। अनि उसको कपाल कस्तो
गाइस हामी चाहिँ आइसक्यौँ बर्गर हाउसमा अनि हाम्रो अर्डर पनि आइसक्यो। यो चाहिँ अनुज्ञाको फेभरेट किमा नुडल्स खाने प्लान थियो आज। सो अनि आज चाहिँ मैले बल्ल बल्ल चान्स पाएँ कि चिज कन्डक्ट पाएँ, अनि त्यही भएर चिज कन्डक्ट खाँदैछु। अनि यता हाम्रा साथीहरू पनि छ, उनीहरू चाहिँ अलिक उनीहरूको लाइफ प्राइभेसी राख्न चाहन्छन्। सो हामी चाहिँ अब खाऊँ कन्डक्ट। म कन्डक्ट ट्राई गर्छु है, चिज आउँछ कि आउँदैन। खाऊ न तिमीहरू पनि।
कन्ट्रोल हुनु के
कति खान मन थियो क्या मलाई, टिकटकतिर देखाएको थियो नि त।
हामी दुइटा यो खाऊँ, म नि खान्छु गाइस, हेर्नुहोस्।
बोलाउ न,
मलाई त हाँस लाग्छ
कस्तो थुक नलिकन पेट दुख्छ।
पहिला मुखमा लगाएर अनि पछि धिरो म खान्छु गाइस क्या त्यहाँदेखि।
हो न यार। गाइस म र अनुज्ञा चाहिँ गएर आएको थियौँ अनि म चाहिँ मोबाइलै लानु बिर्सेछु। सो अनि यसलाई मोबाइल मगाएर हामी चाहिँ अब केक लिन जाँदैछौँ। खासै केही दिन त सक्दैनौँ, सो मेमोरी होस् भनेर हामी चाहिँ have a safe जर्नीको केक काट्दैछौँ। अब वहीँ गएर भेटौँ है त। के फ्याँक्छस् रे
ए स्प्रे अरे
स्प्रे यस्तो
त चाहिँ के फ्याँक्छ?
बस्ने ठाउँ हेर न कस्तो नराम्रो छ कि त्यहाँनिर बिचमा साइडमा भएको भए कस्तो राम्रो हुन्थ्यो।
भित्र चाहिँ बाहिर चाहिँ एकदम साउन्ड नोइज भइरहेको छ, गीत बजाइरहनु भएको छ। अब हामी चाहिँ केक काट्छौँ, हेरौँ है कस्तो हुन्छ।
होला। फेरि अर्को 2-4 वर्ष पछाडि फेरि यहाँ आएर केक काट्नुपर्छ। अब सेफ जर्नी हामी सम्पूर्ण बर्गर फ्यामिलीको तर्फबाट पनि यता हाम्रो साथीभाइको तर्फबाट पनि तपाईँलाई अब सेफ जर्नी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै यो रुँदैछु के तिमीलाई बाटो मेरो हेरी। ओके, ल यो सङ यहाँको लागि
यत्तिकै समाएर बस्दा हुन्छ, सबै चाहिँ आइरहेछ त।
रेडी भयो।
यताबाट चाहिँ गर्छु ल।
ओके, फेरि पनि यहाँहरू सम्पूर्णलाई welcome तपाईँको शुभ सुख यो साँझमा भन्दै यो मिठो सङ। लान हेर जाँदैछु सानो रेललाई चढेर, यो मन जल्छ हेर सानो तिमीलाई सम्झेर। लान हेर जाँदैछु सानो रेललाई चढेर, यो मन जल्छ हेर सानो तिमीलाई सम्झेर। है हाम्रो सेफ जर्नी सङ्गीतालाई शुभकामना व्यक्त गर्दै
सङ्गीता ह्याप्पी जर्नी। ए बनाएको बनायो
रुँदैछु के
आँसु पनि आउँदैन खुसीको बेला।
बाँचे भने आउँछु भेट्न छुट्टीमा फेरि।
मैले खाएको छैन। अब चाहिँ हाम्रो डान्सिङ टाइम भइरहेछ र सबैजना डान्स गर्छन्। अब एकदमै इन्जोय गर्छौँ हामी, अनि भोलि चाहिँ रुनुपर्ने हुन्छ अलिअलि।
त्यो छोडेर गाइस म अब एक्लै हुने भएँ भन्ने म बनाउने।
तैँले त छोडेर जाने भइहालिस्, अब म त एक्लै भएँ।
गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
कस्तो लागिरहेको थियो त, डर लाग्छ त लागेको छैन नि।
छैन, हामी chill girl. Safe journey.
Thank you.
यसै गरी माया गरिराख्नु, हामीलाई नबिर्सिनु।
हामीलाई नबिर्सिनु।
धन्यवाद।
Bye bye
Okay, bye bye.
Bye bye
bye. अब हामी गरौँ।
Okay, bye
Bye bye
bye bye भाउजू।
bye bye.
bye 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 bye.
जाने नि।